पछिल्लो टाइम जेन्जी आन्दोलन भयो होइन, जुन चाहिँ यसको एउटा मेन उद्देश्य के थियो, हजुरलाई के लाग्छ? यो चाहिँ अलरेडी प्रिपेयर्ड थियो कि या हजुरहरूको पहिलादेखि नै प्रिपेयर्ड हुँदै आउनुभएको थियो कि यो आन्दोलनको लागि होइन? अनि किन सुरु भयो? अनि अब यसले जुन गरेको एउटा माग थियो नि, त्यो माग चाहिँ अहिले जस पहिला जस्तो किसिमले चाहिँ यहाँहरूले चाहिँ यो सुचारू गर्नुभयो होइन, उत्तिकै सान्दर्भिक छन् या चाहिँ यसको चाहिँ बाटो अलिकति विचलित भएको जस्तो भान हुन्छ, हजुरलाई के लाग्छ?
यो निरन्तर नेपालको युवाहरूले नेपालको संविधान बन्यो होइन, संविधान बनिसकेपछि यहाँ के भनिएको थियो भने संविधान बनेपछि नेपाल ठिक ट्र्याकमा जान्छ, नेपाल आर्थिक रूपमा उन्नति हुन्छ, नेपाल एउटा सुसंस्कृत र सभ्य देश बन्छ, तीव्र रूपमा विकास देशको अगाडि बढ्छ, युवाहरू यो देशमै रोजगारी भएर चाहिँ बस्ने वातावरण बन्छ र नेपाल एउटा राम्रो दिशातर्फ जान्छ भन्ने 72 सालमा संविधान बनिसकेपछि यही भनिएको थियो। किनभने यो संविधान बन्न त्यत्रो चाहिँ 10 वर्षको माओवादीको चाहिँ विद्रोहले यति धेरै देशलाई क्षति भएको थियो, यति धेरै मान्छेहरू मृत्युवरण गर्न पुगे, यति धेरै पछाडि देश धकेलियो। त्यसपछिको फेरि 10 वर्ष जुन संविधान बन्नमै हामीले खर्च गऱ्यौँ, एउटा यो देशको महत्त्वपूर्ण यो केही दशकहरू चाहिँ संविधान बनाउनमा खर्च गरियो अथवा कुनै पोलिटिकल व्यवस्था खडा गर्नमा पुरै देश लाग्यो। त्यसपछि संविधान बनेपछि अब स्थायित्व हुन्छ, शान्ति हुन्छ, युवाहरू अब आशावादी हुन्छन् भन्ने थियो। तर त्यो संविधान बनिसकेपछि पनि त्यो देशले त्यो बाटो पक्रन सकेन। त्यो नसक्दा हामीहरूले, मेरो पनि पोलिटिकल्ली म त्यही संविधान बनेपछि नै एक्टिभ भएको हो र त्यो संविधान बनिसकेपछि पनि त्यो संविधानलाई एउटा कार्यान्वयन गर्ने कुरा र देशलाई अगाडि बढाउने कुरामा पटक पटक चाहिँ नेतृत्व असफल हुँदै गयो होइन, बेरोजगारी बढ्दै गयो, झन् भ्रष्टाचार, कमिसन तन्त्र, राज्य संयन्त्रमाथिको यो जनताको विश्वास टुट्दै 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 गयो। र निर्वाचन भयो, त्यो बिचमा दुईवटा निर्वाचन भयो, निर्वाचनले पनि समाधान दिएन। निर्वाचनमा जनताले जसरी 74 सालमा केपी शर्मा ओली र प्रचण्डजीलाई विश्वास गरे, उहाँहरू चाहिँ त्यो विश्वासमाथि प्रहार गर्नुभयो र छिन्न भिन्न हुनुभयो। आफ्नो व्यक्तिगत टकरावको, आफ्नो सत्ता स्वार्थको कारणले गर्दाखेरि जनतामाथि विश्वासघात गर्नुभयो। त्यो संविधानभन्दा पहिलाको कुरा छोडिदिउँ, बन्नुभन्दा पहिला, त्यस पश्चात पनि उही प्रवृत्ति दोहोरियो। त्यसपछि 79 सालमा निर्वाचन भयो, त्यसपछि पनि निर्वाचनको बेला एलायन्स गरेर जानुभयो, भनेको हामी सँगै सरकार बनाउने हो भनेर कङ्ग्रेसले र एमाले गठबन्धन, कङ्ग्रेस माओवादी गठबन्धन, एमाले अन्य दलसँग गठबन्धन गर्नु। जब जनतामा जाँदाखेरि उहाँहरूले चाहिँ जुन कमिटमेन्टलाई ब्रेक गर्नुभयो र सरकार फेरबदल भइराख्यो 79 सालमा निर्वाचनपछि पनि, त्यसपछि के भयो, अति नै भयो भन्ने एक प्रकारको दृष्टिकोण थियो सबैमा। तर नेपालको नयाँ पुस्ताले विश्वभरि जुन प्रकारले युवाहरूले आफ्नो आवाज राखिरहेका थिए, सत्तासँग नडराइकन अब हामी निर्भीकतापूर्वक हाम्रो कुरा राख्नुपर्छ, यो देश मेरो पनि हो र यो देशमा मैले केही गरेर खान पाउनुपर्छ, बाँच्न पाउनुपर्छ र यो देशलाई मैले माथि उठाउन कन्ट्रिब्युसन गर्न पाउनुपर्छ भन्ने चेत थियो। तर जुन अवरोध भयो सामाजिक सञ्जालमा, सामाजिक सञ्जाल त हाम्रो जीवनको एउटा अव्यस्त जस्तै भइसक्यो होइन, it's a part of life. अब यो एक प्रकारको एडिक्सनै भयो भन्नुहोस्, एडिक्सन भन्नुहोस् अथवा सामाजिक सञ्जाल मार्फत एउटा विदेशमा गएको छोराले आफ्नो आमासँग, श्रीमतीसँग, छोराछोरीसँग गफ गरिरहेको थियो, त्यो अवरोध भयो। सामाजिक सञ्जाल मार्फत चाहिँ आफ्नो कन्टेन्टहरू राखेर कैयौँ मान्छेहरूले उद्यमशीलता प्रवर्धन गर्ने, स्टार्टअपलाई चाहिँ प्रवर्धन गर्ने गरिरहेका थिए। कतिपय मान्छेको एउटा कम्युनिकेसनको मिडियम बनेको थियो। जब त्यसमाथि एउटा फन्डामेन्टल राइट्समाथि नै सरकारले प्रतिबन्ध गर्यो र त्यसले स्पार्क गर्यो, एक्जाजरेसन भयो र यो जति पनि बेरोजगारी, त्यसपछि गरिबी, परनिर्भरता, यो आसेपासे पुँजीवादको दुष्चक्रमा जुन देश फसेको थियो र राज्यका संयन्त्रप्रति, प्रधानमन्त्रीप्रति, नेपाल प्रहरीप्रति, कर्मचारीप्रति, सेनाप्रति जति पनि संस्थाहरू थिए सबैप्रति हाम्रो भरोसा टुट्दै गएको थियो। त्यो कारणले युवाहरू सडकमा आए। त्यो सडकमा एउटा पवित्र उद्देश्यका साथ हजारौँ हजार युवाहरू आएका थिए, हामी सबै त्यहीँ थियौँ। त्यसमा दुईटा खेमा भयो। एउटा पवित्र उद्देश्यका साथ युवाहरू त्यो दिन सडकमा आएर मेसेज मात्र दिन चाहन्थे, हामी सडकमा उभिन्छौँ है, तिमीहरूले यो ज्यादै गर्न पाउँदैनौ भन्ने। बहुसङ्ख्यक युवाहरूको मेसेज के थियो, भर्खरका 16, 17, 18 वर्षका कलेजमा पढ्ने भाइ बहिनीहरू हुनुहुन्थ्यो र उहाँहरूको त्यो मेसेज मात्र थियो। र कतिपय युवाहरूको मेसेजबाट हामी चाहिँ यसलाई लिड गर्नुपर्छ अब मुभमेन्टलाई भन्ने थियो। र त्यसभन्दा अर्को चाहिँ कतिपय युवाहरूको यसलाई हिंसात्मक बनाएर स्टेटलेस राज्यविहीनताको अवस्था सिर्जना गरेर सत्ता कब्जा गर्नुपर्छ भनेर त्यहाँ इन्टरभेन्सन भएको थियो। र यो त्यो चाहिँ जो पवित्र उद्देश्यका साथ आएका युवाहरू जो थिए, उहाँहरू अहिले चाहिँ आफ्नो अध्ययनमा आफ्नो उमा फर्किरहनु भएको छ। त्यसपछि जो यसलाई यो मुभमेन्टलाई बरकरार राख्नुपर्छ, किन अन्याय यो प्रकारको देश यसरी चल्दैन भनेर हामी थियौँ, हामी यसको कन्टिन्युसन गरेका थियौँ। र जसले त्यसलाई हिंसात्मक बनाएका थिए, उद्वेलित गरेका थिए, मर्न मार्न बाध्य बनाएका थिए, ठुलो मात्रामा चाहिँ राज्यको तर्फबाट र आन्दोलनकारीको तर्फबाट त्यसलाई मुठभेडतर्फ लिने शक्तिहरू अहिले सरकारमा हुनुहुन्छ। यो आजको चाहिँ रियालिटी यही हो र यो स्पिरिट मरेको छैन, किनकि योभन्दा पछाडि बच्चाहरू मात्रै छ। हेर्नुहोस्, अबोध बालबालिकाहरू छ। जुन देशको नयाँ पुस्ता, अलिकति चेत भएको पुस्ताले विद्रोह गरेर सेक्रिफाइस गरिसक्यो, रगत दिइसक्यो, आफ्नो प्राण दिइसक्यो, अब योभन्दा पछाडि जाने ठाउँ छैन नि त। र कुनै देशको एउटा नयाँ पुस्ता, कलिलो पुस्ताले समेत विद्रोह गरेर आफ्नो बलिदानी दिइसकेपछि अब त्यसभन्दा पछाडि त केही पनि छैन नि। र यो कुरालाई बरकरार राख्नुपर्छ, यो स्पिरिटलाई। र फेरि पनि पिसफुल्ली गभर्मेन्ट यही दिशामा गयो भने सरेन्डर गराउनु पर्ने हुन्छ, उहाँहरूलाई चाहिँ आत्मसमर्पण गराउनु पर्ने हुन्छ अन्तिम अवस्थासम्म। यसरी यो सरकारले चाहिँ यो स्पिरिटलाई अनुसरण गरेन र उही जसरी पहिलाको सरकार चल्थ्यो त्यसरी नै यो राज्य संयन्त्र चल्ने प्रयास भयो भने हामीले सङ्गठित भएर रोक्नुपर्छ। त्यसैको लागि एउटा पोलिटिकल अवेकनिङ र जागरण अभियानमा हामी सक्रिय छौँ।